Palden Tsawe Lama Rinpoche Dagye Chiboro Peme Densho La Kadin Chenpo Gone Je Songde Kusung Tuji Ngudru Tsal Do So Humin Chojin Gi Potang Na Dusum Sangye Kunji Ngowo Nye Rangsam Chokur Ngonsum Tanze Pa Tsawe Lame Chablang Gui Cha Tsa Kangye Tukze Nyar Song Ne Tawa Tamje Pangpe Chir Dambe Che Ni Tenze Pa Gautam De La Cha Tsa Lo Namo Buddhaya Namo Dharmaya Namo Sanghaya. Hola so मसँग यो सद्धर्मसँग ध्यानसँग जोडिनुहुने सम्पूर्ण धर्ममित्रहरूलाई नमो बुद्धाय टस्तिले नमस्कार, फ्याफुलजी जोजोलोपा टक्राउन चाहन्छु। मैले चाहिँ हाम्रो जीवनमा वास्तवमा यो ध्यान चाहिँ कति आवश्यक छ भन्ने विषयमा साथीहरूसँग अस्ति गत हप्ता समथ एवं विपश्यना ध्यान नै किन गर्ने भन्ने विषयमा मैले चाहिँ म आफूलाई लागेको कुराहरू यहाँलाई राखेँ। थुप्रै साथीहरूले चाहिँ रुचाइदिनु भयो, हेरेर मैले भनेको कुराहरूबाट यहाँहरूलाई केही लाभ पनि भएको छ। साथीहरूले कमेन्ट गर्नुभयो, त्यसको लागि धन्यवाद छ। र आज म तपाईँहरूलाई चाहिँ हाम्रो ध्यान चाहिँ किन गर्ने त, अब जीवनमा किन आवश्यक छ हाम्रो जीवनमा भन्ने विषयमा तपाईँहरूलाई म केही कुरा चाहिँ राख्न चाहन्छु। यो ध्यान भन्ने विषय चाहिँ खास गरी हरेक मानिसलाई चाहिँ एकदम जरुरी पर्ने भएको छ, यो आवश्यक पर्ने भएको छ। अब आज भोलिको समयमा त हेर्ने हो भनेदेखि झनै धेरै आवश्यक परिराखेको छ। अब मान्छेले त्यति थाहा नहुने रहेछ है। हाम्रो यो शरीर भनेको चाहिँ यो पञ्चमहाभूतबाट या चतुर्महाभूतबाट बनेको यो शरीर हो। अब यो शरीर फेरि चाहिँ अब हामी एउटा प्राणी भएको हुनाले यो शरीर धारणा गरेको हामी मान्छेहरू चाहिँ आज भोलिको समयमा बरु पशुहरू त्यस्तो नहोला है, पशुहरू पनि अलिकति जङ्गलमा बस्ने पशुहरू हो भने चाहिँ अलिक स्वतन्त्र ढङ्गले बस्ने प्राणीहरू पशुहरूलाई त्यस्तो नहोला। तर हामी मान्छेहरूको जीवनमा चाहिँ आज यो समय परिस्थिति र समय परिवर्तनले गर्दाखेरि चाहिँ एकदमै अलिकति स्ट्रेस जस्तो भइराखेको छ। अब मान्छेलाई चाहिँ एकदम तनाव भनौँ न, एकदम तनाव हुने, मान्छे व्यस्त, अनि हरेक मान्छेहरू है कुनै न कुनै कुरामा चाहिँ बिहान उठेकोदेखि बेलुकासम्म चाहिँ ऊ चाहिँ व्यस्त जस्तो देखिने है। अब अरू केही नभए पनि सामाजिक सञ्जालहरूमा व्यस्त देखिने, युट्युबमा भए पनि अब चाहिँदो नचाहिँदो धेरै कुराहरूमा इन्गेज भएर व्यस्त देखिने, यस्तो भइसकिसकेपछि अनि हाम्रो चाहिँ शरीर र मन दुइटै थकान भएर बस्ने खालको जस्तो अवस्था देखिराखेको छु। अब यसरी थकान भइसकेपछि अनि हामीलाई चाहिँ एउटा समय हामीलाई अलिकति चाहिँ अहिले जस्तो बाहिर चिजहरू अरू अरू चिजहरू चाहिँ हो भने हामी रिचार्ज गर्छौँ नि त, ब्याट्रीहरू चाहिँ रिचार्ज गर्छौँ। फोन चलाउँदाखेरि फोनको ब्याट्री सकेको हुन्छ भने हामी रिचार्ज गर्छौँ। अन्य सबै कुराहरूलाई चाहिँ जसरी के अरे सामानहरू पनि हामीले प्रयोग गऱ्यो भने फोहोर मैला भएपछि धोएर सफा गर्छौँ, कपडाहरू भए पनि चाहिँ फोहोर भएपछि धोएर सफा गर्छौँ। त्यस्तै चाहिँ हाम्रो चाहिँ यो शरीरलाई पनि चाहिँ रेस्ट अथवा रिचार्ज चाहिँ गर्नुपर्ने रहेछ। अनि हाम्रो मनलाई पनि चाहिँ रिचार्ज गर्नुपर्ने रहेछ। अब वचन पनि के हो त, अब हामी चाहिँ हामीमा जस्तो मन, वचन र शरीर तिनवटा चिज छ नि त। अब हामी चाहिँ बोलेको बोलेकै गर्नु सक्दैनौँ नि त सधैँ। अब हामी चाहिँ वचनलाई पनि रेस्ट चाहिन्छ। अब हाम्रो थाहा बाणीलाई पनि एकछिन विराम दिनुपर्ने, आराम गर्नुपर्ने। काहीँ मान्छेले चाहिँ क्लासहरू लिएर बस्ने, पढाएर बस्ने हो भने पनि अब कन्टिन्यू उसले क्लासहरू लिनु नसक्ने, किन उसको चाहिँ एनर्जी अब हाम्रो शक्ति ऊर्जा चाहिँ सक्ने रहेछ नि त। त्यो वचन हामी बोल्नु नसक्ने। शरीर भए पनि चाहिँ हामीले चाहिँ बिहान उठेकोदेखि बेलुकासम्म निरन्तर रूपमा हामीले चाहिँ केही काम गर्नु सकिन्छ भनेर सकिँदैन, हामीलाई चाहिँ आराम दिनुपर्ने हुन्छ, आराम दिनुपर्ने छ। अब त्यस्तै चाहिँ अब हाम्रो मनलाई पनि आरामको आवश्यकता पर्ने भएको छ। अब सामान्य रूपले हेर्ने हो भने अहिले हामीले चाहिँ भगवान् बुद्धले सिकाउनु भएको बाटो, निर्वाण प्राप्त, बुद्धत्व प्राप्त, बोधिसत्व हुने, शून्यता प्राप्त गर्ने, त्यत्रो परसम्म हामी नगए तापनि सांसारिक जीवनमै भए पनि, हाम्रो दैनिक जीवनमै भए पनि हामीलाई चाहिँ के को आवश्यक रहेछ त भन्दाखेरि चाहिँ अलिकति आरामको आवश्यकता, अनि त्यो चाहिँ रिचार्ज गर्नुपर्नेको आवश्यकता पर्ने भएको छ। त्यसरी ध्यान गर्दाखेरि चाहिँ अनि हाम्रो मनलाई चाहिँ अब हामीले चाहिँ रिचार्ज गरिने रहेछ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ कि हुँदैन थाहा छैन। नभए मान्छे व्यस्तताको कारणले चाहिँ एकदम थकान जस्तो हुने, त्यसो हुँदाखेरि ध्यान गरिसकेपछि चाहिँ एकदम शान्त रूपमा आरामले चाहिँ वचनलाई पनि आराम, शरीरलाई पनि आराम, अनि मनलाई पनि आराम हुने भएको छ र ध्यान चाहिँ एकदम आवश्यकता रहेछ। अब यो ध्यान गर्दा थकान कसरी हुने रहेछ मान्छेको जीवनमा भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ कसरी थकान हुन्छ भन्दाखेरि अब हामी चाहिँ दौडधुप गरिराख्यो, हिँडडुल गरिराख्यो। अब पहिला पहिला गाउँघरतिर हो भने चाहिँ मान्छे भारी बोकेर जाने, दाउरा घाँस गर्नु जाने, अब हिँडेर जाने, पैदल यात्राहरू गर्दाखेरि हामीलाई थकान हुन्छ। अब अहिले पनि यहीँ भए पनि चाहिँ सहर बजारमै भए पनि जस्तो गाडी चलाउने मान्छेहरू गाडी चलाउँदाखेरि थकान हुन्छ। अब नभन्नुहोस् बाइक चलाउने मान्छेहरू बाइक चलाउँदा थकान हुन्छ, अथवा बसमै यात्रा गरिराख्यो भने हाम्रो चाहिँ शरीर कस्तो कस्तो कुनै न कुनै कारणले चाहिँ हामी त थकान भइराखेको हुन्छ यात्रा गर्दाखेरि। त्यस्तै गाउँघरतिर मैले अघि उदाहरण दिएँ, अब उहाँहरूलाई चाहिँ त्यसरी गर्दा भारी बोक्दाखेरि, दाउरा घाँस गर्दाखेरि, काम गरिराख्दाखेरि थकान हुने भएको हुनाले शरीरलाई चाहिँ उहाँहरूले चाहिँ आराम गर्नुहुन्छ। अब काम गरिसकिसकेपछि अथवा लामो बाटो चाहिँ यात्रा हिँडिसकेपछि आराम गर्ने हुन्छ। अब त्यस्तो वचनलाई पनि अघि मैले भने चाहिँ विराम दिएर एकछिन आराम गरेको जस्तै। अनि हाम्रो मन चाहिँ अहिले के छ त कुनै न कुनै चिजमा चाहिँ लागिराखेको हुने। अब तपाईँले चाहिँ केही चिजहरू हेऱ्यो, ध्यान दिएर हेऱ्यो, विशेष गरेर चाहिँ अब सामाजिक सञ्जालहरू चलाएर बस्यो भने एकछिन त मान्छेलाई लाग्छ यो त बसिराखेको छ भन्ने, तर भित्रबाट हाम्रो चाहिँ कुनै एउटा चिजमा चाहिँ फोकस भइराखिसकेपछि, विशेष ध्यान दिएर हेरिरहेपछि त्यसले सबै कुरा चाहिँ थकान बनाएर ल्याएर आउने भएको छ। हामीलाई चाहिँ हामी थकित हुने भएको छ। त्यसो हुनाले हाम्रो मनलाई चाहिँ एकदम आराम दिनु चाहिँ एकदम जरुरी हुन्छ। अब यो कुन का आधारबाट पनि आज जरुरी हुन्छ भन्दाखेरि अब आज भोलिको परिस्थितिले गर्दा आज भोलि मान्छेहरूलाई चाहिँ के हो, सहर बजारमा हुर्केको मान्छेहरू, ठुल्ठुलो के भन्छ विकसित ठाउँहरूमा हुर्केको मान्छेहरूलाई चाहिँ अब शरीर बरु अलिकति आरामदायी होला, अब वचनलाई अलिकति आरामदायी होला, तर मन उसको चाहिँ बढी थकान हुने भएको छ। कुनै न कुनै चिजहरूमा लागिराखेको हुनाले, कुनै न कुनै चिजहरूले चाहिँ असर गरिराखेको हुनाले चाहिँ अलिकति तनावहरू चाहिँ विकास भएर जाने भएको छ। अब जे लगाए पनि अहिले चाहिँ मस्तिष्क चलाउनु पर्ने भएको हुनाले पनि चाहिँ थकान हुने भएको छ। अनि त्यही थकानलाई चाहिँ विभिन्न प्रकारको थकानहरू हुने भएको छ। अनि थकानमा कुनै चिज चाहिँ अनि फेरि तनावसँग जोडेर गइसकेपछि है काम गर्दाखेरि अब हामीले चाहिँ पहिला पहिला मान्छेहरूले चाहिँ तनावहरू चाहिँ कस्तोलाई लिन्थ्यो भन्दाखेरि चाहिँ अब झैझगडा भयो, मन परेन, एकले अर्कासँग चाहिँ मन नपर्ने, अब गाउँघरतिर हुन्छ नि त, अब त्यस्तोहरूलाई जस्तो तनाव लिन्थ्यो। तर तनाव चाहिँ त त्यस्तो मात्रै होइन रहेछ। अहिले मान्छेले हेर्दाखेरि अब तपाईँले एउटा काम गर्नु चाह्यो, त्यो काम गर्नु भए, काम गर्नु सकेन भएन, जे एउटा कुरा सिक्नु चाह्यो त्यो सिक्नु सकेन भएन, तपाईँले एउटा लक्ष्य निर्धारण गर्यो त्यो लक्ष्य भएन, लक्ष्य उपलब्धि हुनु सकेन। अब यी सबै कुराहरूले चाहिँ तनाव दिएर चाहिँ जाने भएको छ, मान्छेलाई तनावहरू सिर्जना भएर जाने भएको छ। अनि एउटा चाहिँ आफूले चाहेको कुरा प्राप्त नहुँदै गएपछि चाहिँ तनाव हुँदै जाने भयो। अनि फेरि कहिलेकाहीँ के हुन्छ भने हामी त सामाजिक प्राणी हो, समाजमा बस्ने खालको प्राणी भएको हुनाले चाहिँ अनि समाजमा बस्दाखेरि चाहिँ छेउछेउको मानिसहरूको चाहिँ उन्नति प्रगति देख्ने अथवा आफन्त कोही आफूसँग जोडेको मान्छेहरूको चाहिँ उन्नति प्रगति देख्ने अनि आफ्नो चाहिँ उन्नति प्रगति नभएको देख्ने, उसले पनि धन कमाएको देख्ने, उसले पनि एउटा केही गरेको देख्ने, ऊ पनि विदेश गएको देख्ने, ऊ पनि विकसित ठाउँतिर गएको हिँडेको देख्ने भएपछि अब विशेष गरेर नेपालमा बस्ने गाउँघरतिर बस्ने मान्छेले के भने मैले त केही नसकेको जस्तो। अनि कहिलेकाहीँ फेरि मैले सुनेको अब निश्चित हो कि होइन थाहा छैन, अनि बा आमाहरूले पनि बच्चाहरूलाई तनाव दिने, अब बच्चाले पनि बा आमालाई तनाव दिने, बा आमाले बच्चालाई कसरी तनाव दिने छ भन्दाखेरि ल फल्नाको छोराले चाहिँ यस्तो प्रगति गर्यो, फल्नाको छोरीले चाहिँ यस्तो उन्नति गर्यो, तिमीहरूले केही पनि गरेन भनेपछि बा आमाले बच्चालाई एउटा चाहिँ तनाव दिने। अनि अलिक बच्चा सानै छ भने चाहिँ फल्नाको बा आमाले यस्तो चिजहरू किनेर दिन्छ, फल्नाको बा आमाले यस्तो कपडाहरू किनिदिन्छ, यस्तो जुत्ताहरू किनिदिन्छ, यस्तो सामान किनिदिन्छ या बाइक किनिदिन्छ, नाना किनिदिन्छ, तिमीहरूले किनिदिनु नसक्ने भने जस्तो फेरि बा आमालाई तनाव गर्ने। यस्तो यस्तो चिजहरूले गर्दाखेरि अनि मान्छेको मन चाहिँ एकदम थकान बनाएर राख्ने भएको छ, थकान बनाएर राख्ने भएको छ। त्यो सन्दर्भमा भए पनि अब हामी समाजमा भएको हुनाले यसलाई अलिकति चाहिँ कमसेकम मैले चाहिँ के भन्छु भन्दाखेरि ए साथी हो, एकछिन भए पनि रिचार्ज गर्नुपर्छ है, मनलाई चाहिँ अलिकति आराम दिएर चाहिँ रिचार्जको आवश्यकता पर्छ। अनि त्यही चिज चाहिँ बढ्दै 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 गएपछि आज भोलिको बाहिरको भाषामा भन्ने हो भने चाहिँ अनि मान्छेले मलाई एन्जाइटी भयो, अनि मलाई चाहिँ तनाव भयो, अब भनौँ न टेन्सन भयो, अनि त्यसपछि त्यसको अलिकति बढेको रूप चाहिँ के हो त डिप्रेसन भयो। डिप्रेसनमा भयो भनेको रूप चाहिँ मलाई लाग्ने, अब त्यो अब हो कि होइन थाहा छैन होइन, यो त अब विशेष गरेर चाहिँ अब हाम्रो डक्टर साहबहरूले चाहिँ बढी थाहा हुने कुरो हो, साइकोलोजिस्टहरूले, मनोविज्ञानहरूले। तर मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो मनमा चाहिँ चिन्तनहरू आउँछ, अघि मैले भने आफूले चाहेको कुराहरू प्राप्त नहुँदाखेरि, आफ्नो चाहिँ उन्नति नदेख्दाखेरि, अरूको उन्नति प्रगति देख्दाखेरि, अनि हो त्यही कुराले चाहिँ कुरा चाहिँ खेलिराख्ने भएको छ। अनि हरेक चिज चाहिँ अहिले चाहिँ अब हामी के हुन्छ त, हामी चाहिँ एका धुनमा एउटा काम गरिराखेको हुन्छ। अब हाम्रो मनलाई चाहिँ फ्रीली छोडेको जस्तो आफ्नै हिसाबले हिँडिराखेको, सामान्य हिसाबले चाहिँ हिँडिराखेको जस्तो हुने भएको छ। जस्तो तपाईँहरूले आफू आफूले चाहिँ अनुभव गर्नु सक्नुहुनेछ। अनुभव के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ एउटा काम गरिराखेको छ, कुनै चिज अथवा कम्प्युटरतिर केही काम गरिराखेको छ भने तपाईँले आफ्नो मन यहाँ यसो ध्यान दिएर काम गर्यो, गर्दै गर्दै गयो, तर मनलाई चाहिँ तपाईँले फ्री छोडेर राखेको जस्तो हुन्छ। त्यस्तो अवस्थामा हो भने चाहिँ सधैँ अलि रिल्याक्स जस्तो बसिराख्ने भएको छ, फरक नपर्ने भएको छ। त्यसले चाहिँ सन्तुलित नै बसिराख्ने भएको छ हाम्रो मन चाहिँ। अनि पहिला चाहिँ एन्जाइटी भनेको कसरी सुरु हुने भएको छ भन्दाखेरि मैले चाहेको केही कुराहरू भएन, त्यो नभइसकिसकेपछि अनि ओ यो भएन यो भएन भने अलिक छिटो छिटो आउने, अलिक छिटो छिटो आउने, त्यो चिजलाई अलिक हिट गर्दै लाने भएको छ। अनि त्यो अलिकति बढ्दै गइसकिसकेपछि मान्छेलाई चाहिँ त्यसलाई टेन्सन जस्तो भन्ने भएको छ। अब टेन्सन भयो, अब त्योभन्दा अलिक बढ्यो है, त एन्जाइटी भन्ने शब्द मैले प्रयोग गरेँ। त्यसपछि अब अलि बढ्दै गएकोलाई नर्मल अवस्थाभन्दा अलिकति बढी तनाव भएकोलाई चाहिँ एन्जाइटी भनिदिने भएको छ मान्छेले चाहिँ। अनि त्यति बेला चाहिँ उसलाई के हुने रहेछ भने एक्लै जस्तो बस्नु मन लाग्ने, समाजतिर बस्नु मन नलाग्ने, अलि एकान्तमा गएर बसौँ, म आफू एक्लै बसौँ, अनि त्यो कुराहरू खेलिराख्ने भएको छ। अनि त्यो खेलिराख्दाखेरि चाहिँ उसलाई अरूसँग बस्दाखेरि चाहिँ अलिकति असहज जस्तो हुने, एक्लै बस्नु चाहने। अनि त्योभन्दा अलिकति बढी बढेको अवस्था चाहिँ अलिक डिप्रेसन जस्तो, अनि ऊ अलिअलि एबनर्मलहरू हुँदै जाने समाजमा, अनि अरूसँग अझ धुल खेल्नु गाह्रो हुँदै जाने। अनि त्यही फेरि बढेर निकै टु मच भएको अवस्थालाई चाहिँ डिप्रेसन भनिदिने भएको छ। त्यो चाहिँ बढी अनि उसको चिन्तन मननले गर्दाखेरि केही चिज चाहिँ निकै बढेर गएकोहरूलाई चाहिँ अब त्यसो हुँदाखेरि चाहिँ अनि अब हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यस्तो अवस्था आउनु नदिनुको लागि चाहिँ अनि अब अहिले मैले के भने भन्दाखेरि हाम्रो शरीरलाई जसरी हामीलाई आरामको आवश्यकता पर्छ, वचनलाई पनि हामीले चाहिँ आराम दिएको जस्तो अनि मनलाई पनि आराम दिनुपर्ने भएको छ। अनि आराम चाहिँ आजभोलि चाहिँ हाम्रो छेउछेउको वातावरणले गर्दाखेरि चाहिँ मनलाई चाहिँ आराम दिने फुर्सद नहुने भएको छ हामीलाई चाहिँ। अनि अघि मैले भने उसले यस्तो गरेको देख्ने, उसले यस्तो गरेको देख्ने, उसको पनि विकास देख्ने, उन्नति प्रगति देख्ने, आफ्नो केही पनि नहुने, केही पनि नहुँदाखेरि यसरी मन चाहिँ चलायमान हुने भएको छ, चलायमान हुने भएको छ। अनि हामीले दुईवटा कुरा चाहिँ यति बेला एकदम सिक्नुपर्ने भएको छ। दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफू चाहिँ अरूसँग तुलना गरेर हेर्नु नहुने भएको छ। पहिला पहिलातिर हो भने पुरानो जमानामातिर हो भने जस्तो गाई बस्तु पशु पक्षीहरू चाहिँ आजभोलि त मैले के सुनेको छु भन्दा गाई बस्तु पशु पक्षीहरूलाई पनि मान्छेहरूले चाहिँ यिनीहरू एन्जाइटी भएको भन्ने चाहिँ सुनेको छु। त्यो के भने मान्छेको प्रभाव परेको हुनाले, नभए जङ्गलतिर पहिला पहिला बस्ने पशु पक्षीहरूलाई भने उनीहरूलाई चाहिँ कुनै त्यस्तो खालको एन्जाइटी तनाव भन्ने पशुलाई चाहिँ हुँदै नहुने, के भने ऊ चाहिँ आरामले बसिरहेको हुन्छ, उसले चाहिँ आफूसँग तुलना गर्दैन। पशुहरू घाँस चर्दाखेरि मैले के देखेको छु भने अब सँगै खाइराखेको बेला कुनै अर्को आएर त्यहाँ खायो भने उसले भक्क हानिदिन्छ, यहाँ नखाऊ है भने। त्यति बाहेक चाहिँ उसले चाहिँ अरूसँग चाहिँ तुलना गर्नुपर्ने जरुरी छैन। ऊ आफ्नै जीवन चाहिँ जिराखेको हुन्छ, ऊ आनन्दले आफ्नो पेटभरि खायो, आफै सुतेर बस्यो। उसले अरूले के गर्दै रहेछ, अरूको उन्नति प्रगति हुँदै रहेछ कि हुँदैन रहेछ, अब यी भन्ने कुरा त उसँग सरोकारै भएन। तर हामी मान्छे भएको हुनाले चाहिँ हामी जहिले पनि अरूसँग तुलना गरेर हेर्ने बानी हामीसँग बसेको हुन्छ। एक नम्बरमा छोड्नुपर्ने चाहिँ त्यो रहेछ। अनि आफूले आफूलाई जिउनु पर्ने भएको छ। मैले जे जे गर्छ, जे भइराखेको छ त्यो आफूले सोचिसकेपछि अनि जसरी चाहिँ शरीरलाई वचनलाई चाहिँ आराम चाहिएको जस्तै हाम्रो मनलाई चाहिँ आरामको आवश्यकता पर्ने रहेछ। अब त्यो आराम चाहिँ आजभोलि हामीले त्यतिकै मनलाई आराम दिन्छौँ भनेर चाहिँ नहुने भएको छ। अनि त्यसो हुँदा मनलाई आराम दिनुको लागि चाहिँ तपाईँ हामीलाई ध्यानको चाहिँ एकदमै ठुलो आवश्यकता पर्ने भएको छ। अब ध्यान चाहिँ अनि मैले मेरो पहिलो योभन्दा पहिलाको भिडियोमा ध्यान साधनाको विषयमा अलिअलि अलिअलि चर्चा गरेको छु। अनि त्यसो हुँदाखेरि अब हामीले अनि हाम्रो चित्त चाहिँ यसरी चलायमान भइराखेको बेला मैले भने एन्जाइटी भन्यो, त्यसपछि चाहिँ अलिकति पछि त्यसमाथि गएपछि चाहिँ टेन्सन भयो, त्यसपछि डिप्रेसन भनेको जस्तो। अनि हाम्रो मनलाई चाहिँ त्यसरी चलायमान हुँदाखेरि चाहिँ मनलाई चाहिँ अलिकति रोक दिनुपर्ने भएको छ हामीले चाहिँ। अनि कुनै विषय आलम्बनलाई चाहिँ एकदम मजाले राखेर चाहिँ रिल्याक्स पारामा बस्नुपर्ने भएको छ, एकदम शरीरलाई चाहिँ आराम राखेर। अनि अब यो चाहिँ सास प्रश्वासमा ध्यान गर्ने चाहिँ हाम्रो एउटा अभ्यास छ, अब भगवान् बुद्धले सिकाउनु भएको अनुसार चाहिँ। अनि हामीले के गर्नुपर्छ त एकदम शरीरलाई चाहिँ शान्त बनाएर राखेर आफ्नो आफूले हामीले जोड बल नलगाइकन आफ्नो सास चाहिँ बाहिर गयो भित्र आयो, बाहिर गयो भित्र आयो, त्यसैलाई हेरेर बस्नुपर्ने भएको छ। त्यसैलाई हेरेर बस्यो भने चाहिँ अनि अघि हाम्रो चित्तमा एकदमै नाना कुरा आउँदै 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 भएको चिज चाहिँ त्यो आफै शान्त भएर जाने भएको छ। हामीले एकातिर लगाइदियो नि त हाम्रो मनलाई चाहिँ, अनि बाहिर गयो भित्र आयो त्यसलाई हेरेर बसेपछि अब त्यो चाहिँ ध्यान हो। अब श्वासलाई ध्यान दियो नि त हामीले। अनि ध्यान भनेको अर्थ नै के हो भने हामीले कहिलेकाहीँ चाहिँ केही कुराहरू थाहा पाएन बुझेन भनेदेखि ध्यान दिएर हेर्न अनि थाहा हुन्छ भनेको जस्तै चाहिँ अनि सासमा ध्यान भयो नि त। अब हाम्रो सास चाहिँ बाहिर जाने भित्र आउने, बाहिर जाने भित्र आउने, यसलाई हेरिराखिसकेपछि त्यो चाहिँ नि चेष्टा गर्नुपर्ने भएको छ। अनि हाम्रो मन चाहिँ के हुन्छ भने फेरि अब है यदि झुकेर चाहिँ कसैलाई सामान्य एन्जाइटीहरू भएको छ डिप्रेसनहरू भएको छ भनेदेखि अनि त्यो कुरा आइराख्ने भएको छ। अब हामीले एकछिन सासमा हेर्नु खोज्यो, त्यो कुरा आउने, अब तुरन्त हामीले जाने सासमा चाहिँ व्यवस्था गर्नुपर्ने भएको छ मनलाई चाहिँ, ए होइन तिम्रो काम चाहिँ उता जाने होइन यता आउने है, ए उता जाने होइन यता ल्याउने है भन्यो, त्यसमा हेरेर ध्यान दिएर बस्यो भने चाहिँ अनि मन चाहिँ आफसे अब बिस्तारै शान्त हुने भएको छ। कहिलेकाहीँ मैले चाहिँ उदाहरण दिन्छु, यो उदाहरण तपाईँहरूलाई काम लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ, र मलाई चाहिँ काम लाग्छ यो। जस्तो दुधहरू चाहिँ यसरी उम्लेर आउँदाखेरि चाहिँ अलिकति चिसो पानी हालिदियो भने दुध चाहिँ शान्त भएर जान्छ, अनि तलको आगो चाहिँ त निभाउनु पर्ने हुन्छ, सानो गर्नुपर्ने हुन्छ नि त। अब दुध चाहिँ कहिले उम्लेर पोखेर जान्छ भन्दाखेरि तल आगो बलिराखेको छ, माथिबाट पनि केही चिसो परेन भने अनि यसरी उम्लेर जाने भयो दुध चाहिँ। अनि हाम्रो मन पनि त्यस्तै भएको छ। हाम्रो मनलाई चाहिँ अनि कुनै न कुनै कारणले है, अघि आगो जस्तो चाहिँ अब अरूको त्यो पनि उन्नति देख्यो, त्यो पनि प्रगति देख्यो, उसको पनि राम्रो भएर गएको जस्तो देख्यो, मेरो केही नहुने जस्तो देख्यो, यिनीहरू चाहिँ कारण हो है, आगो जस्तो कारण हो। अनि यसले हाम्रो मनलाई चाहिँ यसरी उमालिदिने भयो है, ब्रुक ब्रुक उमालिदिने भएको हुनाले अनि अब माथि चिसो पनि हालेन अनि कारणलाई पनि रोक्दैन भने चाहिँ त अब हाम्रो मन चाहिँ अनि यसरी भएर गएर चाहिँ अनि मान्छेलाई चाहिँ अनि तनाव सिर्जना भएर जाने, अनि टेन्सन, डिप्रेसन, एन्जाइटी के के, त्यसपछि अनि मान्छे एबनर्मल भएर जाने है, हामी नर्मल अवस्थाभन्दा परतिर जाने भने त्यसरी जाने भएको छ। अनि यहाँ चाहिँ के हामीले बुझ्नुपर्छ भन्दा ध्यान गर्दाखेरि चाहिँ हामीले कारणको पनि व्यवस्था गर्यो। कारण के हो भन्दाखेरि हामीले आफ्नो सास प्रश्वासमा ध्यान दिएपछि, ध्यान गरिसकिसकेपछि चाहिँ नाना कुराहरू आउनु दिएन है, त्यो कारण आगो जस्तो नाना प्रकारको कुराहरू चाहिँ बन्द गरिदियो। अनि एक ठाउँमा फोकस गर्ने बित्तिकै चाहिँ के भयो त, चिसो पानी हालेको जस्तो पनि भयो, अनि मनलाई चाहिँ एकदम शान्त भएर जाने भएको छ, एकदमै शान्त भएर जाने भएको छ। त्यसो हुँदाखेरि अब अहिलेको हामी चाहिँ समाजमा, जुन समाजमा बाँचिराखेको छौँ, आज हामी जुन परिस्थितिको समयसँग हामी जुझिराखेको छौँ, त्यसो हुँदाखेरि यो समयमा चाहिँ सबै मान्छे साँच्चीकै अलिकति चाहिँ आफ्नो चित्तलाई व्यवस्थापन गर्नु सकेन भने सबैले, अनि हरेक कोही चाहिँ मान्छे यो कुनै न कुनै के भन्छ एन्जाइटीको, कुनै न कुनै डिप्रेसनको, कुनै न कुनै टेन्सनको चाहिँ शिकार चाहिँ भएर जाने भएको छ। त्यो भएर नि दैनिक रूपमा अब हामीले चाहिँ 1 घन्टा ध्यान गऱ्यो भने हामीले चाहिँ कारण पनि काट्दै राखेको हुन्छ, चिसो पानी पनि हालिराखेको हुन्छ, अनि हाम्रो मन पनि एकदम शान्त भएर बसिराख्ने भएको छ। त्यो भएर अहिलेको जमानामा चाहिँ मैले के भन्छु जहिले भन्यो भन्दा भगवान् बुद्धको उपदेश चाहिँ 2000 2500-2600 वर्ष अगाडि जति जुन भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ त्यति बेला भन्दा पनि अहिले चाहिँ एकदम महत्त्वपूर्ण भएर बसिराखेको छ। अहिले चाहिँ धेरै महत्त्वपूर्ण भएर बसिराखेको छ। किन भन्दाखेरि अब यो एन्जाइटी हुने, तनाव हुने, टेन्सन हुने, डिप्रेसन, यिनीहरू सबै चाहिँ जीवनको के हो त, दुःख हो। अनि त्यो दुःखको कारण चाहिँ के हो भन्दा त तृष्णा हो भनेर भगवान् बुद्धले भन्नुभएको छ। अनि हाम्रो तृष्णा चाहिँ के हो त, अब हाम्रो चाहना आजभोलि मान्छेमा भन्यो चाहिँ सधैँ यस्तो प्रकारको चाहना, विभिन्न प्रकारको चाहनाहरूको विकास भएर गइराखेको हुन्छ। अब बाह्य चिजहरू यस्तो यस्तो चिजहरू विकास भएर आउँछ कि अब हामीले चलाउने फोनहरू नै पहिला पहिला 1-2 हजार 3 हजारमा पाउँथ्यो भने अब लाख लाख भनेर माथि प्राइसहरू पुगिसक्यो त्यसको मूल्यहरू। अब के हो त, त्यो प्राप्त गर्ने चाहना, त्यो प्राप्त गरेपछि फेरि पैसा कमाउनु पर्यो, हो चाहनाले यसरी चाहिँ अनि हामीलाई चाहिँ लडाएर लिएर जानेछ, तानेर लिएर जानेछ भनौँ न, अगाडि यसरी तानेर लिएर जाने भएको हुनाले चाहिँ अब सक्यो भने त अनि त्यो तृष्णा चाहिँ हामीले चाहिँ एकदमै कम गर्दै लानुपर्ने भएको छ चाहना। अब अहिले चाहिँ एकैचोटि अब हामीले तृष्णाहरू कम गर्न सकिन्छ भन्दा त्यो पनि हाम्रो लागि त एकदम मुस्किल भएको छ। त्यो हुँदा आजको समयमा चाहिँ अहिलेको यो युगमा चाहिँ साँच्चीकै हामीलाई चाहिँ आवश्यक पर्ने भनेको त यो ध्यान रहेछ। त्यो ध्यानले चाहिँ अनि हाम्रो मनलाई चाहिँ के गर्छ, रिचार्ज गरेर राखिदिने भएको छ तपाईँले। अनि दैनिक रूपमा बिहान सक्यो भने त बिहान 1 घन्टा, बेलुका 1 घन्टा हामीले ध्यान गर्नु सक्यौँ, 2 घन्टा ध्यान गर्नु सक्यौँ भने त्यो ध्यान गर्ने मान्छे चाहिँ सदा स्वस्थ हुने भएको छ, एकदम स्वस्थ, सुखी भएर शान्त भएर चाहिँ बस्नु सक्ने भएको छ। अब अनि नभए कहिलेकाहीँ मान्छेमा के हुन्छ त, अब तपाईँको बिहानै उठ्ने बित्तिकैदेखि नै तनाव भएको चाहिँ देखिरहेको हुन्छ। मैले बिहान जुरुक्क उठिसक्यो उसलाई चाहिँ तनावले घेरिसकेको हुन्छ। अब अनि बिहान जुरुक्क उठिसकेपछि बिस्तारै अनि हाम्रो दैनिकीमा अलिकति परिवर्तन ल्याएर आएर चाहिँ बिहान जुरुक्क उठिसकेपछि सकेसम्म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भइसकेपछि सबै कुरा त्यागेर सबै कुरा छोडेर चाहिँ आनन्दले ध्यान बस्नुपर्ने भएको छ। शान्त भएर ध्यान बस्यो 1 घन्टा सकिसकेपछि अनि त्यसपछि हाम्रो दैनिकीहरू सुरु गरिदिनु पर्ने भएको छ। अब 1 घन्टा नसके तापनि आधा घन्टा त अनिवार्य रूपमा चाहिँ ध्यान गरिदिनु पर्ने भएको छ। अनि त्यसपछि दिउँसो हाम्रो कामहरू गऱ्यो, दैनिक रूपमा काम गऱ्यो, यता गऱ्यो, भाग दौड नाना सकिरहेपछि बेलुका अब घर पुगिसकेपछि अथवा आफ्नो रुममा पुगिसकेपछि चाहिँ अनि सबै कुराहरूलाई फेरि चाहिँ एकछिन बिर्सिएर है नुहाइ धुवाइ गऱ्यो, के गर्नुपर्ने छ यसो हेरेर अनि शान्त भएर ध्यान गरेर बस्यो भने अनि दिनभरि काम गर्नुको लागि बिहान रिचार्ज गरेको ऊर्जा अनि बेलुका राति सुत्दाखेरि चाहिँ अनि बेलुका फेरि ध्यान गरेको ऊर्जाले अनि राम्रोसँग निन्द्रा लाग्ने रहेछ। नभए त मान्छेलाई के समस्या भएर जाने रहेछ भन्दाखेरि बिहान उठ्ने बेलादेखि नै तनाव लिएर उठिसकेपछि उसको दैनिक दिनभरि नै उसको चाहिँ अब तनाव जस्तोमै बित्ने, समस्यामै बितेर जाने भयो।
अनि बेलुका के भयो त फेरि त्यही समस्या लिएर चाहिँ हामी बेडमा जाने भयो। बेडमा गइसकेपछि बेडमा पनि अनि त्यही समस्या लिएर चाहिँ सुतिसकेपछि अनि त्यही तनावले अनि कसैलाई के हुन्छ त फेरि सुतेपछि निन्द्रा नलाग्ने हुने भएको छ, सुतेपछि निन्द्रा नलाग्ने रहेछ। अनि त्यो जुन तनावमाथि तनाव, तनावमाथि तनाव यसरी बढ्दै गयो भने चाहिँ हो। अनि मलाई लाग्ने चाहिँ अब हुन त मेरो सोच सबैतिर लागु हुन्छ भन्ने पनि छैन। मलाई के लाग्छ भने यस्तै परिस्थितिले गयो भने अबको संसार भनेको चाहिँ सम्हाली नसक्नु खालको संसार हुने भएको छ। अब हस्पिटलहरूले सम्हाली नसक्नु जस्तो। पहिला चाहिँ एउटा कोभिड रोग आयो नि त, कोभिड रोग आएको बेला मैले सुनेको थिएँ, हामी त त्यति बेला ध्यानमा थियो, के सुन्यो भन्दाखेरि हस्पिटलहरूमा ठाउँै छैन। अब चाइनाले चाहिँ कति घन्टामा चाहिँ 500 कि कति हजार बिरामीहरू राख्ने बेडहरू निर्माण गरेको थियो अरे। अब त्यसरी गएर चाहिँ हस्पिटल ठाउँै पुग्दैन अब। अनि आगामी दिनहरूमा चाहिँ यस्तै प्रकारको परिस्थिति चाहिँ बढ्दै गयो भने चाहिँ अनि मान्छेहरू सबै अलिकति चाहिँ एबनर्मल टाइपको, तनावै तनावले घेरेको जस्तो, समस्या समस्याले घेरेको जस्तो खालको चाहिँ भएर जाने भएको छ। त्यसो हुँदा मेरो सल्लाह चाहिँ सधैँ के छ भन्दाखेरि सकेसम्म चाहिँ दैनिक रूपमा हामीले चाहिँ बिहान 1 घन्टा, बेलुका 1 घन्टा, नसके नि बिहान आधा घन्टा, बेलुका आधा घन्टा, त्यो पनि सकेन भने चाहिँ कमसेकम 15-15 मिनट चाहिँ ध्यान चाहिँ गरेर हाम्रो यो मनलाई चाहिँ एकदमै रिचार्ज गरेर चाहिँ राख्नुपर्ने भएको छ। अनि त्यो सँगसँगै चाहिँ अनि अघि मैले भने जस्तो अब हामीले चाहिँ कपडाहरू मैला भयो भने चाहिँ धुनुपर्ने हुन्छ, फोहोर लाग्यो भने चाहिँ धुनुपर्ने हुन्छ। अब त्यस्तै अनि हाम्रो मनको मैलाहरू चाहिँ के भनेको छ भने राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार, कसैलाई मन नपर्ने के कुराले अब यस्तो भएर बसिसकेपछि के हुने भएको छ भन्दाखेरि चाहिँ हाम्रो मनमा पनि मैलाहरू चाहिँ आउने भएको छ, फोहोर मैलाहरू आउने भएको छ। त्यसो हुँदाखेरि अनि हामीले चाहिँ चित्तलाई शुद्ध बनाएर राख्नुपर्ने भएको छ। हाम्रो चेष्टा चाहिँ सकेसम्म चित्तलाई चाहिँ शुद्ध बनाउने चेष्टा गरेर अनि भगवान् बुद्धको उपदेशहरूलाई चाहिँ के रहेछ भनेर अलिअलि अध्ययन गरेर उहाँले भन्नुभएको कुरा के रहेछ भनेर चिन्तन मनन गर्दै यो बाटोमा लाग्यो भने चाहिँ हाम्रो जीवन चाहिँ एकदम सरल, एकदम शान्त, एकदम समाज पनि शान्त है, व्यक्ति व्यक्तिले गर्दा समाज पनि शान्त बनेर जाने, विश्व नै शान्तिको बाटोमा चाहिँ लाग्ने भएको छ अब भगवान् बुद्धको उपदेशलाई हेर्ने हो भने चाहिँ। त्यसो हुँदाखेरि भगवान् बुद्धको उपदेश चाहिँ त्यो बेलाको जमानामा त साँच्चीकै हेर्ने हो भने अहिले चाहिँ महत्त्वपूर्ण भएको छ। त्यसो भए हुनाले मेरो चाहिँ सबै साथीहरूलाई जहिले पनि के सल्लाह रहन्छ भन्दाखेरि चाहिँ ए ध्यान गर्नुहोस् है साथीहरू, ध्यान गरौँ है, ध्यान गरौँ, ध्यानमा बसौँ, कमसेकम चाहिँ दैनिक रूपमा 1 घन्टा, सक्यो भने 2 घन्टा, नसके 1 घन्टा चाहिँ अनिवार्य ध्यान गरौँ, अनि महिनामा एकचोटि ध्यान गरौँ भन्ने चाहिँ मेरो सल्लाह हुन्छ। अनि यसले के काम गर्छ भन्दाखेरि त अब हाम्रो दैनिकी पनि राम्रो बन्यो, हाम्रो जीवनलाई पनि सरल र शान्ति बनाएर लग्यो, अनि सँगसँगै अब हाम्रो चित्तमा चाहिँ फोहोर मैलाहरू, राग, द्वेष, मोह, ईर्ष्या आदि अहङ्कारहरू नआएको हुनाले चाहिँ चित्त शुद्ध बन्दै गइसकेपछि चित्तको शुद्धताको पराकाष्ठलाई नै त बुद्ध भनेको छ नि त। जसको मनमा राग छैन, जसको मनमा दोष छैन, जसको मनमा मोह छैन, जसको मनमा ईर्ष्या छैन, जसको मनमा अहङ्कार छैन, यो राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार निमित्यान्न भइसकेको व्यक्तिलाई चाहिँ बुद्ध भनेर भएको छ। शुद्ध चित्त भयो नि त उहाँको चाहिँ। त्यो शुद्ध चित्त चाहिँ अनि हामीले बनायो भने अनि यो जीवन पनि सफल, अनि जीवनपछि चाहिँ बुद्धत्व प्राप्त गर्नु सक्यो भने झन् सफल त सफल, महासफल भएर जाने भएको छ। त्यसो हुँदाखेरि मेरो चाहिँ मसँग जोडेको, प्रत्यक्ष रूपमा जोडिने, अप्रत्यक्ष रूपमा जोडिने सबै अब धर्म मित्रहरूलाई चाहिँ, सबै मित्रहरूलाई चाहिँ मेरो यही नै आग्रह रहन्छ कि हाम्रो जीवनलाई सरल बनाउँ, सफल बनाउँ, जीवनलाई सार्थक बनाउँ र कमसेकम दैनिक रूपमा हामीले चाहिँ ध्यान गरौँ, साधना गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। सोनम दे थम्चे सिकबानी तोप्ने नि बेटनम थम्चे ने केगा नाचे बलव ठोपाई सिबे छोले डोआ डोलवरा शो चाङचो सेमचो रिम्पुरुचे मागे पनम के गुरुचे के बा न्याम्बा मे बायाङ गोङने गोङदो फेलवरा शो पल्देन लामा न्युर्दो जम्बा खान्याम योङला देके जुङवा दाक्षे मले चोसा देवजाने न्युर्दो साङ्गे सालाङ्गो बरा शो।